बोल्नु है।
दर्शकवृन्द, हामीले एउटा विषयवस्तु उठान गरिरहेको उहाँको चाहिँ मामा, उहाँको चाहिँ दाइ जुन चाहिँ बोली नआउने र सुन्न पनि नसक्ने, उहाँ घरबाट एक्कासी हराइसकेपछि उहाँहरू निकै तनावमा हुनुहुन्छ र उहाँहरू विभिन्न निकायदेखि लिएर सबै ठाउँ खोजिसक्नुभयो, थाकिसक्नुभयो र अन्तमा केही उपाय नलागेर हामीलाई पनि बोलाउनु भयो र आज हामी यो दमक जिल्लाको झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 5 यो सगरमाथा पेट्रोल पम्प एरियामा छौँ र यहीँबाट चाहिँ हराएको हो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। सुरुमा नमस्कार सर।
हजुर नमस्ते, मेरो नाम प्रकाश थापा मगर।
तपाईँको मामा दलबहादुर मगर
हजुर, मेरो मामा दलबहादुर मगर।
यहाँ तपाईँहरूसँगै बस्नुहुन्थ्यो?
हजुर, हामी सँगै बसेको।
यहाँ बसेको चाहिँ कति भयो?
थुप्रै भयो नि,
लगभग तपाईँको म आज ठ्याक्कै 33 वर्ष पुगेँ। म लगभग म जन्मदेखि नै तपाईँको भनौँ न बसोबास भने
33 वर्ष।
थुप्रै भयो उहिले।
लगभग 30-35 वर्ष भनौँ न सर बसोबास गर्दै आएको हामीसँग बसेको चाहिँ।
अब यिनीहरू मसिनो थियो, मसिनो थियो बच्चैदेखि नै।
ए, त्यत्रो समय है।
हजुर हजुर,
अनि उहाँ त्यत्रो समय यहाँ बस्दाखेरि कहिले बाहिर निस्किनु भएको थिएन र?
त्यस्तो हिँड्दैन थियो क्या, हिँड्दैन थियो।
त्यस्तो अब यात्रा गरे पनि अब प्रायः मसँग बाइकमा हिँड्थ्यो, त्यही त हो नि, अब बाइकमा लाने ओर्ने त्यही गर्थेँ।
हिँड्दैन थियो? ए अँ ए अँ अँ
हजुर, अब त्यस्तै त टाढा टाढा त गएको छैन, सिधै गर्दाखेरि गए पनि अब 12 घरे जाने
अँ कि बा उहाँको अब छोराहरू त पोखरामा पनि हुनुहुँदो रहेछ, बा त्यता भेट्न गयो कि?
खै त्यो चाहिँ अब यस्तो हाम्रोसँग छैन, सम्पर्क छैन त्यसको छोरासँग चाहिँ हामीसँग छैन।
त्यस्तो त अब।
उहाँले फोन बोक्नुहुन्छ तर बोल्नु त सक्नुहुन्न कि, तर
छैन,
हजुर,
म्यासेजहरू त लेख्नु मिल्थ्यो।
केही जान्दैन भाइ त्यसले, यो लेख्नु ओर्नु केही जान्दैन।
ए, पढ्नु भएन है?
नपढेको। अनि अब यस्तो हातको इसाराले भन्नुपर्छ, अब काम आउँदा यस्तो गर त्यस्तो गर, हातको इसाराले भन्नुपर्छ, जे कुरा पनि हातको इसाराले भन्नुपर्छ। पढ्नु ओर्नु केही छैन नि भाइ, त्यो बोली पनि छैन त, हातको इसाराले भन्नुपर्छ उसले।
उहाँसँग फोन पनि छैन होला।
छैन छैन, त्यस्तो हेर्नु केही आउँदैन नि, त्यस्तो फोन सोन बोक्ने भए त भइहाल्थ्यो।
जस्तो के अरे उहाँ कहिलेकाहीँ अब दमक बजारभरि घुमेर आइपुग्नु चाहिँ हुन्थ्यो?
बेलुका आउँथ्यो, बेलुका यता आउँथ्यो, अब उसलाई अब कहाँ हिँड्नु मन लाग्छ, घुम्थ्यो आउँथ्यो, बेलुका थपक्कै घरमा आउँथ्यो। कोही बेला यसो रक्सी खान्थ्यो होइन, रक्सी खाएर आउने बेलामा सुत्ने घरमा, कोही बेला दोकानमा भान्जी बुहारीकोमा त्यहाँ गएर बस्ने सुत्ने खाने गर्थ्यो।
अँ अँ
अनि यहाँ आएर सुत्ने चाहिँ घरमा आउँथ्यो।
आज चाहिँ ठ्याक्कै कति दिन भयो हराएको?
16 दिन भयो आज, ए 15 दिन भयो आज हराएको।
15 दिन भयो है।
15 दिन हामी थोडा खोज्यौँ न, कति गऱ्यौँ भएन। अनि त्यही तपाईँहरूलाई
बिहान के अरे कुन समयमा उहाँ चाहिँ घर?
यहाँबाट 11:30 भएको थियो होला,
11:30 बजी
बिहान?
खानासाना खाँदैछ हजुर।
बिहान?
11:30 भनौँ लगभग यता लागेको छ।
ए, कता उहाँ यता यता तल लाग्नुभयो कि त माथि लाग्नु?
म यहीँबाटै यसो लाग्यो, म यसो घुमेर आउँछु भन्यो, मैले लुगा लाउनु लाएँ, सर्ट लायो होइन, अनि पेनहरू लायो।
तल लाग्यो? अँ
अनिदेखि यहीँ बसेर मैले यस्तो लामो बाबुलाई त्यसरी दोबार दिएँ।
अँ
अनि नजा है काहीँ पनि भनेको, म त काँ पनि जान्न, म घुमेर आउँछु भनेर यसो यताबाट यसो गएर पम्पमा गएछ, फोटो खिचेछ होइन, त्यो दोकानेको भाइले, त्यो भाइले फोटो खिच्दैछ।
अँ ए, फोटो खिचेछ? किन फोटो चाहिँ किन?
अब त्यो थाहा भएन क्या भाइ, अब त्यस्तो हुन्छ भने मलाई थाहा भएन। त्यो दोकानेकै वरिपरि त्यसको साथीहरूले फोटो खिच्दैछ, त्यही फोटो यहीँ छ।
ए ए अँ अँ
त्यही फोटो चाहिँ भनौँ न बुहारीको दोकानबाट त्यो उसमा के अरे रङ पसलमा त्यो भाइले चाहिँ अब जिस्किएर अब राम्रो लुगा लाएर गएको थियो होला, अनि त्यतिकै खिचिदिएछ त्यो फोटो, यही सेभ गरेछ हामीले, त्यही छ फोटो।
ए अँ हजुर हजुर। ए अँ अँ अँ
अनि त्यति नै हो, त्यहाँदेखि कहाँ गयो कहाँ गयो छैन, अत्तो पत्तो छैन। अनि बेलुका त आउँथ्यो सधैँ, अब त्यो दिन आएन। शनिबार पनि हामीले यता हेरौँ घरमा आइपुग्छ भन्यो, त्यो अर्काको धामीको भरोसा भयौँ क्या हामी भाइ। बेलुका पनि आएन, आइतबारको दिन पनि
ए साँच्चै धामीले चाहिँ कुन दिन आइपुग्छ भनेर है?
त्यही दिन आउँछ बेलुका, तपाईँले खोज्नु पर्दैन।
अँ कतै उत्तर जा पश्चिम जा के अरे पूर्व जा त भनेन धामीले?
त त्यहीमा त कुद्यौँ त हामी त, त्यसमा चाहिँ लागु भयौँ क्या हामी त्यसरी।
त्यस्तै निर्देशन दिएको थियो तपाईँको अब।
अब त्यसरी दियो होइन, एउटा आशले कुद्यौँ, तर काहीँ टुङ्गो लागेन। अनि त्यहीँ यहाँ मातालाई देखायौँ, माताले भन्यो तपाईँहरूको मान्छे कहीँ पनि जाँदैन, बेलुका घर आइपुग्छ भने सधैँ त्यसरी आउँथ्यो होइन।
अँ
हामी त्यही भरोसामा बस्यौँ, आएन। अनि त्यहाँदेखि भोलिपल्ट पनि हामी त्यसरी हेरायौँ, त्यसै भन्यो। अनि यहाँ गएको छ भने गयौँ, सबै घुम्यौँ, कहीँ पत्तो लागेन कि।
कहीँ पत्ता लागेन है। जस्तो अब तपाईँको मामा अहिले हराइरहेछ होइन, अब तपाईँको मामालाई देख्नु कोही न कोहीले त देखेको होला नि त होइन, कुनै न कुनै गल्लीमा त होला तपाईँको मामा है, केही भन्नुहुन्छ?
हजुर हजुर हजुर, हो। त्यही त मैले अस्ति मेरो सामाजिक सञ्जालमा मैले पोस्ट गरेको थिएँ
हेलो
हजुर
होइन।
हेलो, एकछिन सर, यहाँ हाम्रो यहाँ काम छ, यहाँ अलिकति भन्छ चुप बस्नु अब
मैले एउटा मिडिया त्यो दमक बन्द भन्ने सुनिहालेको थिएँ होइन। त्यसमा मैले अब प्रचार प्रसार गरेको थिएँ होइन। अब कसैले देख्नुभयो भने चाहिँ अब नजिकैको प्रहरी
हजुर।
होइन त छ भने जानु कि भोलि बिहान गर्दैछु म सर।
कार्यालय अथवा हामीलाई पनि अब एउटा नम्बर दिएर सम्पर्क गरिदिनु होला होइन।
अहिले म यहाँ दाजुको समस्यामा आउनु, हामी यहाँ गर्दैछौँ।
अब मानवता नै सेवा भनेर मैले एउटा पोस्ट गरेको थिएँ होइन। अब सायद अब कतिले अब हामीले अब तपाईँको यो कार्तिक 16 गते हराएदेखि हामीले खोज्न गएको थियौँ।
ल ल ल।
हामीले माइतदेखि त खोज्दै पनि आयौँ। तपाईँको यो जुन अब सिटी सफारी थियो, हजुर, माइतसम्म
माइधार पर माइधारसम्म?
आमा।
माइतदेखि तपाईँको झिलझिले दुधेदेखि यो तपाईँको
दुधेदेखि उँधो पनि तल नि गएको नि हामी सिटीमा हो।
ए हजुर हजुर।
स्ट्यान्ड छ सफारी स्ट्यान्डतिर प्रायः अब किनभने कसैले मैले त्यो फेसबुकमा पोस्ट गर्ने बित्तिकै तपाईँको मैले त्यो दिन दुधेमा देखेको भन्ने कुरा आएको थियो क्या।
ए अँ अँ अँ
अनि दुधे हामी गयौँ देखेर, अन्त सोद्धाखेरि तपाईँको होइ मान्छे आएको थियो, तर फेरि सीतापुर लाग्यो भन्ने कुरा भयो फेरि त्यसरी।
अँ अँ सीतापुरी।
हजुर मैले सीतापुर देखेको थिएँ, मान्छे हिँड्दै गरेर देखेको थिएँ, ठ्याक्कै भाइटिका दिन भन्ने कुरा भयो।
अँ हजुर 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 हजुर।
अनि फेरि हामी खोज्नु गयौँ त्यो ठाउँ पनि।
सीतापुरी पनि पुग्नुभयो?
हजुर गयौँ हामी माइतदेखि तपाईँको बाबुकुटीतिर आसामतिर छ कि भनेर गयौँ, माइत छामारी त्यहाँ पनि भेटिनौँ।
अँ अँ। ए अँ अँ।
अनि दुधे हुँदै झिलझिले हुँदै यसो भित्र गलीतिर छिरौँ, त्यहाँ पनि भेट्यौँ हामीले। अनि हामीले तपाईँ त्यहाँको चाहिँ प्रायः किन सिटी सफारीहरूलाई हामीले गयौँ क्या, हामी भित्र गलीतिर पनि गयौँ।
हजुर हजुर।
ल सर त तपाईँले यसो देख्ने मान्छे देख्नु भयो भने चाहिँ अब आएको छ भन्दाखेरि हुन्छ, हामी देखेर गर्छौँ, तर हामीले देखेको छैनौँ।
उम्, उम्,
अब जुन अब एकजना हाम्रो चाहिँ अब फुपू भन्ने हुनुहुन्छ होइन, उहाँले चाहिँ ठ्याक्कै तपाईँको ठ्याक्कै त्यो हराएको दिन ठ्याक्कै सोधेँ दुधेको बजारमा देखेको रहेछ।
हजुर। ए अँ।
मैले त्यसको फोटो एक दिन पोस्ट गरेँ हिँड्दै हिँड्दै गएको रहेछ, हिँड्दै हिँड्दै सर, हिँड्दै हिँड्दै।
दुधेसम्म चाहिँ कसरी कहिले नजाने मान्छे कसरी पुगेछ? आमामा हिँड्दै पुगेको रहेछ।
हजुर हजुर हिँड्दै हिँड्दै। मैले भने तपाईँको गाडी चढ्दैन, हिँड्दै हिँड्दै है तपाईँको, तपाईँ ठ्याक्कै हिँड्दै तपाईँको माता कलश सेवन गरेर हिँड्दै हिँड्दै खासै अब खानुहुन्थ्यो।
आमा यहाँदेखि दुधे त थोरै हो त। अँ। ए उहाँ खानु पनि हुन्थ्यो?
त्यो कस्तो भने अब जाने प्रायः जाने भनेको हाम्रो मामाको आफ्नो बहिनी कान्छी बहिनी छ बाह्र गरे हो।
ए अँ। बाह्र गरे दमकदेखि तल।
हजुर हजुर बालुवा छेउ प्रायः त्यही जान्छ क्या जहिले पनि।
ओहो। ए त्यहाँसम्म।
प्रायः हरायो भने चाहिँ हामी प्रायः त्यही फोन गर्छौँ, आयो भने आयो भन्छ होइन।
अँ। ए त्यहाँसम्म चाहिँ उहाँ गाडीमा जानुहुन्थ्यो कि हिँड्दै?
हो हिँड्दै पनि जानुहुन्छ प्रायः त हिँड्दै हो तपाईँको।
यहाँदेखि बाह्र गरे त नजिकै त हो।
अब लखनपुर हजुर नजिकै हो, लखनपुर जन्मेको, अब त्यहाँको सबै त्यो चिन्छन् छ मान्छेहरूले।
अँ अँ अँ।
अब त्यसरी हिँडेपछि हामीले तपाईँको सबैतिर सम्पर्क गऱ्यौँ, अब यता बुहारीको सम्पर्क गऱ्यौँ, यता भाउजूको सम्पर्क गऱ्यौँ, दिदीको सम्पर्क गऱ्यौँ।
अँ। हजुर।
काहीँ नभएपछि चाहिँ अब लु अब एक दुई दिन हेरौँ, कसैले अब यो अब धान काट्ने मौसम पनि छ, मान्छेले चिनाएको पनि छ, बा त्यहाँ लग्यो कि त्यसो नहराउनु पर्ने मान्छे हो।
अँ। उम्, उम्,
मान्छे त अब यदि अब यदि बोलीले नआए पनि मान्छे त बाटै छन् होइन, अब कहीँ गएर गरी खान सक्छ मान्छे चाहिँ होइन, त्यो छ।
उम्। अँ, अँ, हजुर। अँ, हजुर।
अब कतिले के छ भने चाहिँ मैले सुने, अब जस्तै अब लक्ष्मी पूजा दिन तपाईँको जुन एउटा अपाङ्ग सङ्घ हुन्छ नि, देउसी भैली हुन्छ नि, उसँग पनि गएको छ भन्ने सुनेको क्या सर कुनै दिन तपाईँको त्यो।
हजुर। ए कतै तिहारमा देउसी खेल्दा खेल्दै ल त्यता त्यतै पो गएन?
हजुर अँ त्यसो होइन, त्यो त अब शङ्का मात्रै हो होइन।
अँ
त्यसरी अब गएको भने फेरि त आइहाल्नु पर्ने मान्छे हो।
अँ।
मलाई चाहिँ तपाईँको अब यो दमकतिर केर्खातिर यता कतैतिर त्यो लुकेर त्यो मतलब बस्यो भने त्यो मान्छे आउनु पर्ने हो।
अन्त अब दमक त पुरै हिँडेर पाइला पाइला थाहा रहेछ होइन, चप्पा चप्पा थाहा रहेछ।
थाहा छ नि तपाईँको दमक थाहा छ, लखनपुर, गौरदह, सीतापुरी चप्पा चप्पा छ नि।
अँ। अन्त फेरि हिँड्ने मान्छे रहेछ होइन?
हजुर हिँड्ने मान्छे।
अँ।
अनि तपाईँको ठ्याक्कै मैले पोस्ट गर्ने बित्तिकै अब के भने एकखेप चाहिँ तपाईँको ठ्याक्कै यो भाउनेकोतिर, हजुर भाउने, हजुर त्यो चाहिँ एकचोटि कस्तो भने सडनली तपाईँको कहिले काहीँ चाहिँ तपाईँको एकचोटि पनि मामा हाम्रो हराइसकेको थियो।
अँ यता फेरि अब यता यहाँदेखि अब पश्चिम पऱ्यो है। अँ। ए अँ।
ठ्याक्कै हाम्रो यता आन्टीको घरको त्यो छिमेकी त्यो दाइ हुन्, तामाङ दाजु हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको त्यतिखेर पनि मात्रै भएको थियो सिटीमा, खोइ के दाइ चाहिँ सिटी कुदाउनु थियो दाइ, उहाँले रोकेर राख्नुभयो।
अँ। अँ। अँ।
हिँड भन्दाखेरि त्यतिखेर मान्नु भएको थिएन अरे।
अँ।
त्यतिखेर चाहिँ यता हाम्रै आन्टीको छोरालाई बोलाएर गएर हामी लिएर आयौँ।
अँ।
म चाहिँ गएँ, हामी त हराएको दिन फेरि दुई दिन त्यहाँ जाँदाखेरि चाहिँ होइन मान्छे आएको थियो, गुड्का मात्रै खाएर फेरि लाग्यो भन्ने त्यहाँ छ कुरा। अब मान्छेले अब देखेर पनि नदेखे भनेको कि होइन, अब हामी पनि अनलाइनमा छौँ, अब खोजी अब कार्य जारी नै छ होइन।
ओ
अब जहाँ लाग्छ अब अहिले
भनेपछि दुःख त धरो पाइसक्नु भएछ त है।
हजुर दुःख पाइन्छ हामीले। अब हामी चाहिँ अब किनभने अब अन्तिम चाहिँ भएन भने मिठाईको कुरा गरौँ न भनेको चाहिँ अब भएर।
अनि भाइटिका लाउनु भयो?
लाइम नि भदैनी बुहारी आयो, उसको बुहारी थियो नि त, हरायो।
ए माइती नै हरायो भाइटिका लाउने होइन?
हजुर हाँस्छ हजुर
त्यही बुहारी भदैनी बुहारी आयो, उसलाई लगाइदिउँ।
कस्तो त है, अब भाइटिका आउँदैछ, माइती पनि साथमा छ, तर माइती चाहिँ हराउँदाखेरि कस्तो होला त? तर पनि अब माइती फेरि अब तपाईँको के अरे त्यस्तो अब छटाइपटाइ गर्ने भए पनि पो अलग कुरो होइन, बिचरा सोझो मान्छे,
त्यस्तो होइन नि, होइन
हजुर
बोल्न नसक्ने मान्छे है।
अर्कालाई त्यसो झुट्टा गरेर चोरेर खाने त्यस्तो छैन भाइ, अहिलेसम्म त्यस्तो जानेको छैन। यिनीहरू यत्रो यत्रो नानी हुँदैखेरिको हामीसँग साथमा बसेको हो।
हजुर
हामीसँग यो नानीहरू यत्रो यत्रो सानो सानो त भाल्टाङ भुल्टुङ हुँदाखेरिको मेरो आमाले भन्थ्यो यो दाजु बोली छैन, छोराले हेर्दैन, तैँले चाहिँ जसरी पनि दाजुलाई पाल है भन्थ्यो।
हजुर।
मसँगै बस्थ्यो, मसँगै बस्ने उसले मनमा चाहन्थ्यो होइन। होइन बहिनीहरू पनि थियो, बहिनी कान्छी बहिनी माइली बहिनी थियो, तर उनीहरूसँग चाहेन, मसँग भान्जा भान्जीसँग थियो। यत्रो यत्रो थियो नानीहरू थियो, भान्जा पनि थियो नानीहरू मेरो देखेर। अनि साथमै बस्ने खाने, अब जेठा छोरा परेको पसल थियो, त्यहीँ दोकानमा काम गर्ने खाने, उसलाई खुल्ला थियो, कसै टाइट पनि थिएन।
हो।
यिनीहरू भान्जा भान्जीले कुनै
किन त्यस्तो
ए
अब कतै जाँदाखेरि लाने, अब के लाउँछु भने भान्जाले अब उसलाई खुसीले किनिदिने, त्यस्तो थियो क्या भाइ।
ए ए
त्यसलाई ऊ चाहिँ उसको मनमा चाहिँ मोटो थिएन यहाँ हाम्रोबाट चाहिँ।
त्यस्तो छैन। यहाँ तपाईँलाई यहाँबाट एकदम भनौँ न एउटा फ्री नै थियो। अब मलाई अब यसरी के अरे हाम्रो यसमा अधीन राख्ने, अहिले यस्तो गर्नुपर्छ भनेको थिएन होइन। अब चाहिँ अब
जसो अब एउटा तपाईँहरूको यहाँ गार्जेनको हिसाबले पनि बसेको जस्तो रहेछ होइन।
हजुर
दर्शकवृन्द, उहाँको मामा, उहाँको चाहिँ दाजु जुन दलबहादुर मगर अहिले हराइसकेपछि अब त्यही हो, झन् तिहारको बेलामा भाइटिकाको बेलामा चाहिँ माइती हराउँदा त्यतिखेरको पीडा झन् अलग कुरा हुन्छ। र अर्को कुरो उहाँको जुन मामा बोल्न नसक्ने अनि सुन्न पनि नसक्ने, बाटोमा देखेको भनेर धेरैले खबर चाहिँ गरेछन् त्यतिखेर तपाईँले त्यो फेसबुकमा पोस्ट लाउँदाखेरि होइन।
हजुर हजुर
तर त्यो देखेको भन्दा पनि उहाँले देखेर चाहिँ एक दिन भए पनि होल्ड गरिदिनु होला भन्न चाहन्छु म। यो भिडियोमा उहाँको फोटो राखिदिएका छौँ, दलबहादुर मगर करिब उहाँ चाहिँ 65 वर्ष पुग्नुभयो। अब हेर्दाखेरि चाहिँ अन्दाजी कति वर्ष देखिन्छ होइन, त्यस्तै देखि
65 पुग्दैन भनेको छैन उनीहरूले त 50-60 वर्ष, ए 50 वर्षको भन्छ होइन, तर 65 वर्ष पुगेको हो।
65 वर्षको हो, तर देखिँदा त्यस्तै 50-60 वर्षको
तर
हजुर
देखिन्छ होला नि त, मोटो छ।
हट्टकट्टो छ नि त, मोटो छ, मोटो छ।
त्यही त, अब तपाईँहरूले देख्नुभयो भने एक दिन भए पनि तपाईँको घरमा राखिदिनुहोस्, एउटा मानवता हो होइन, मानवताको धर्म कहीँ जाँदैन। तपाईँले चाहिँ जुन दलबहादुर मगर चाहिँ बाटोमा हिँड्दै गरेको देख्नुभयो भने पनि बोलाएर तपाईँको घरमा एक दिन राख्नुहोस् र हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। निकै ठुलो उदार हुन्छ। यहाँ उहाँ मात्रै नभएर अरू दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ, सबैजना रोइरहनु भएको छ, सबैजना चिन्तामा हुनुहुन्छ। अब घरको मान्छे हो, एउटा पालेको जनावर हराउँदा त मान्छेलाई कति माया लाग्छ भने अब मान्छे आफ्नो घरको परिवार फ्यामिली हराउँदाखेरि, परिवारको एउटा सदस्य हराउँदाखेरि जो कोहीलाई पनि पीडा त हुन्छ। यो कुरा हामीले आफै बुझ्ने कुरा हो र पक्कै पनि हामीले चाहिँ आशा यही छ, यो भिडियो राखिसकेपछि तपाईँहरूले देखेको ठाउँबाट हामीलाई सम्पर्क गरिदिनुहुन्छ होला भन्ने मैले आश राखेको छु। अब हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ तपाईँ?
अनि यस्तो सुगरको दबाई खान्थ्यो क्या भाइ, सुगरको दबाई खाँदै थियो।
हजुर हजुर हजुर।
त्यो पनि अब बाहिर बाहिर कसले दिने, त्यो कसले त्यो खाएको पनि छैन होला, अब कसले दिन्छ र, कसले जान्दछ र होइन। अब यहाँ
र ऊ अब म बिरामी छु, मलाई चाहिँ यो दबाई चाहियो भनेर उसले बोल्न पनि सक्दैन होइन।
जान्दैन, अनि बोली छैन, सुगरको थियो, त्यसलाई डक्टर देखाउँदा सुगर देखायो, दबाई खाँदै थियो। अब त्योसँग साथमा दबाई पनि थिएन, दबाई छोडेको छ, सुगर थियो कि त्यसलाई।
ए एक्कासी हरायो है।
हजुर 81
एक्कासी लापत्ता भयो, अहिलेसम्म यहाँ छ भने पत्तो छैन क्या भाइ, छैन नि।
आज लगभग कति दिन भइसक्यो?
आज 16-15 दिन भयो आज हराएको भइसक्यो।
15 दिन भइसक्यो।
हजुर त्यो त अब खबरै छैन होइन सर।
कहाँ छ कहाँ छ।
अब
मऱ्यो बाँच्यो थाहै छैन। अब म हजुर
त्यसो अब हामी यो भिडियो राखौँ होइन, र अब एउटा झिनो आशा नि होइन, अब पक्कै पनि यो भिडियोलाई चाहिँ अब सबैले सेयर गरेर, यो भिडियोलाई चाहिँ सेयर गरेर चाहिँ उहाँहरूले खोज्न सघाउनु भयो भने पक्कै पनि भेटिन्छ
हजुर हो।
धेरै आश लाग्छ नि भाइ, लु यति गरिदिनु भने जहाँ छ हामीलाई सम्पर्क गरिदिनु, हामी ल्याउँछौँ।
होला।
धेरै धेरै आशले हामीले गरेको छौँ भाइ, लु यति चाहिँ गरिदिनुहोस्। अब बोली बाठो भए त हामी त्यति साह्रो टेन्सन, लाटो बोली छैन। अब बा भोकले मऱ्यो कि बा कसले कुट्यो कि होइन, कसले देख्यो बा कहाँ काम गरेर खाँदैछ, खायो भने त ठिकै छ, काम गरेर खायो भने ठिकै छ होइन, तर यहाँ छ भनेर पत्तो लाग्यो भने चाहिँ हामीलाई त्यही सन्तोक भाइ। अब काम गरेर खाँदैछ भने त ठिकै छ, खानु दिन्छ काम गरेपछि होइन, बा भोकले कहाँ बसिरहेछ कि हो त्यस्तो टेन्सन लाग्छ क्या भाइ। अब बोली छैन, अनि त्यही हो मलाई त्यति टेन्सन भाइ। त्यति गरिदिनु भयो भने कहाँ छ हामीलाई सम्पर्क गरिदिनु होला, हामी भेट्छौँ त्यो दिन भाइ।
हुन्छ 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 हस्
धेरै आश लागेको छ मलाई तपाईँदेखि।
हुन्छ हस् होइन।